हिजो फेरि पनि हामी दोस्रोचोटि मिरिकमा सहयोग लिएर पुगेका थियौँ। पहिलोचोटि मिरिक जाँदा मिरिकको अन्य ठाउँहरूमा पुगेर त्यहाँका मानिसहरूलाई सहयोग पुर्याएका थियौँ भने हिजो मिरिकको सियोक चिया कमानको गोदामधुरा र थर्बु लोवर डिभिजन चन्द्रमान गाउँ भन्ने ठाउँमा पुगेर त्यहाँका मानिसहरूलाई खाद्य सामग्री साथै केही आर्थिक सहयोग पुर्याएका थियौँ। विशेष गोदामधुराको अवस्था अत्यन्तै दयनीय र डरलाग्दो छ। त्यहाँको 7-8वटा घर पूर्ण रूपले भलले बगाएर लगेको छ भने उक्त घरहरू भएको ठाउँ यति बेला बगरमा परिणत भएको छ। तपाईँ हामी जस्तो नयाँ मान्छे यदि त्यस ठाउँमा पुग्यो भने केही दिन अगाडि मात्रै त्यस ठाउँमा 7-8वटा घर थियो भन्ने अनुमान पनि गर्न सकिन्न। त्यस ठाउँमा पुगेर हामीले जे जति सहयोग गर्न सक्यौँ त्यो हाम्रो सहयोगीहरूको कारणले गरेका छौँ, जसको मैले भिडियोको सुरुमा फोटो राखिदिएको छु र तपाईँहरू जतिजनाले पनि यस भिडियो हेरेर उक्त ठाउँमा पीडितहरूलाई सहयोग पुर्याउनु सोच्नुहुन्छ भने अत्यन्तै राम्रो पनि हुनेछ। यदि कसैको यस सेवामा फोटो छुट्न गए हजुरहरूप्रति म क्षमा माग्दै यो भिडियो हजुरहरू सबैसँग सेयर गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि प्रतिक्रिया राखिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। धन्यवाद।
कलकत्ता छ, कलकत्ता गयो भने उयो त हुँदैन यस्तो त। ठुलो बुढो बाजेहरूले नि यसरी यसरी रिक्सा तान्नु थालेको त, रिक्सा तानेर मान्छे जानु
तिनवटा चाहिँ निकालेर त्यो तिनवटा निकाल्नुपर्छ नि।
अब दुईटा।
3।
यो चाहिँ यहाँ धीरज भाइले पानी र चिप्सको सेवा गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। सबैजनालाई बाई बाई।
अस्ति चाहिँ मलाई एकदम जाडो भएको, आज चाहिँ म एकदम तातो भएर हिँडेको छु। यस्तो
भन त। म जान्छु त।
Good morning दिदी।
यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ मोमो पनि हामीलाई चाहिँ बाटोमा खानुको लागि बनाएर बोकेको रहेछ। अब चाहिँ हामी खाने। लु मलाई दियो होला हौ, सबभन्दा पुरा भोक लागेको छ।
उसले के अरे त्यति बेला अब रामश्यामको आमाले मलाई भन्यो नि त, मेरो छोराहरूलाई चाहियो हजुर पानी सिक्किममा परेन भने त घटिहाल्छ, यहाँ माथि चढ्छ।
नमस्ते दिदी, बस्नु न।
नमस्ते दादा र म जान्छौँ कि त्यो चाहिँ हामी बरात।
हजुर, गाडी चेन्ज भयो नि त अघि झन्।
उता जानुहोस् उता।
अब हामी चाहिँ मिरिक आइपुगेको थियो। त्यसपछि चाहिँ अब हामी चाहिँ जानुपर्ने सियोक के भन्छ गोदामधुरा।
क्लासभित्र बसिरहेको हुन्थ्यो।
यहाँ हेर्नुहोस् न, यस्तो डरलाग्दो बाटो।
यो टर्निङ छ नि, झन् पानी पऱ्यो भने नआए हुने, पानी पऱ्यो भने नआए हुने।
यहाँनिर चाहिँ हाम्रो गाडी चाहिँ सुल्केर झन्डै यहाँबाट ओह्रालै गयो।
फेरि कस्तो रहेछ भन्नु त, बिच बिचमा यो सिमेन्ट हालिदिएको रहेछ नि, भएको छैन अलकत्रा भन्दा अब यो अलकत्रा
त्यसपछि चाहिँ यहाँनिर हामीले चाहिँ अब अर्को गाडी फेर्नुपर्ने भएको छ। दाजुले गाडी चाहिँ यहाँनिर राखिरहनु भएको छ। सबजना यहाँनिर डढ्ने चाहिँ यस्तो अवस्था भइरहेछ है। यहाँ देख्न सक्नुहुनेछ है, यहाँ तल झन्डै पुग्यो, यहाँसम्म चाहिँ जाँदैन रहेछ नि त। अन्त यहाँ चाहिँ अब हामीले गाडी चेन्ज गर्नुपर्ने हुन्छ।
यहाँ छ नि, अब मैले यताबाट ल्याएको होइन, यो बज्रीले गर्दा चिप्लेर चाहिँ यता आएँ नि, यहाँबाट आएँ।
हजुर,
सपोज अलिकति मिस्टेक हुनुहुन्थ्यो, ब्रेक गर्नुहुन्थ्यो, यता जान्थ्यो गाडी, टर्निङ चाहिँ काट्नु भ्याउँदैन थियो, यता जान्थ्यो चिप्लेर।
ओपे
भनिसकेछ,
मैले चाल पाइनँ, डरेन, म चाहिँ घोप्टो परिरहेको थिएँ नि त
जहिले पनि भनिसकेछ होला, म त लडेँ होला सम्झिन्थ्यो, डर लाग्यो, चिप्लिन्छ नि। अझ बोलेरो हो भने बोलेरो सोमु अझै चिप्लिन्छ।
है।
हामी कालेबुङबाट आएको गाडी चाहिँ यो यस्तो अप्ठ्यारो बाटोमा चाहिँ जानु नसकेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर फेरि अर्को गाडी मिलाएर अब हामीले चाहिँ लगेको सामान चाहिँ यो गाडीमा सिफ्ट गर्दैछौँ।
यो ब्याग,
यो तपाईँहरूकै हो यो
यो ब्याग, हजुर हजुर हजुर,
हो।
चेनहरू लगाएको छैन रहेछ यहाँहरू।
कसरी?
के के सक्छ है,
मेहनत गर्नु पर्यो नि। Very good, very good. हल्कै लग्यो त अन्त। अनि सेनिटरी प्याड
ए
कतिवटा भयो? ए बिस्तारै बिस्तारै चामलको बोरा फाट्छ है।
त्यही बाहिर यता।
मान्छे फाट्यो भने केही हुँदैन, चामलको बोरा चाहिँ फाट्नु।
एकछिन एकछिन।
ए
माथि हाल्दै दिएको नि कालिम्पोङ है।
हो।
यता होच मान्छेले त भेट्दैन।
हजुर, लास्ट हाल्यो।
हेर्दा नि त।
बन्द गरिदिउँ।
दिदी कालिम्पोङबाट आउनुभएको रहेछ है। त्यो चाहिँ फोटो देखिरहनु छ, रियल देख्नु पायो।
नमस्कार।
गाडी चाहिँ यस्तो छ, पनि हुनुभयो।
गौतम दाजु हुनुहुन्छ यहाँ। त्यो चाहिँ घर हो है। त्यहाँनिर चाहिँ एउटा घर यहाँ थियो, एउटा घर यहाँ थियो, दुईवटा घर। यहाँ यो घरको चाहिँ उयो मात्रै छ, हेर्नुहोस् न।
यो एउटा घर, त्यसपछि यहाँ चाहिँ जम्मा 7वटा घर चाहिँ ड्यामेज भएको।
यहाँ होइन, यहाँ एउटा घर थियो, यहाँ एउटा घर थियो, दुईवटा भयो।
हजुर हजुर हजुर।
त्यो पछाडि गएर यहाँ मुनि तिनवटा घर थियो है, जहाँ चाहिँ खोला मात्रै बगिरहेको छ। तिनवटा घर थियो, एउटा घर यहाँ तल छ कुणाल तामाङ भाइको। त्यो पछाडि हजुर त्यहाँबाट छत मात्रै देखिरहेको, त्यहाँबाट यहाँ तलसम्मै उसको गाडी ऊ तल।
ए यो घर, यो छत मात्रै देखिरहेको दिदी। हजुर।
यहाँबाट।
त्यो चाहिँ कुणाल।
हो, किचन एकै ठाउँ थियो। म हामी त्यता गरम हो क्या, मैले भने गरम हो।
सञ्जना थापा, सञ्जना थापा अनि करिश्मा तामाङ, करिश्मा
करिश्मा तामाङ। अरू न खाती त्यो तपाईँको।
कविता बराइली, कविता बराइली, मौसम भुजेल, कनिमा लेप्चा, कनिमा, रूप छिरिङ लेप्चा, छिरिङ भाइ आउनु। तपाईँको त्यो सेनिटरी प्याड चाहिँ तपाईँ घरमा कसैलाई दिनुहोस् ल। हुन्छ। विनोद राई, विनोद राई।
सबैजना नमस्ते, म चाहिँ कालेबुङबाट हाम्रो टिम हेल्पिङ ह्यान्ड, म चाहिँ दिपिका छेत्री हो है। अन्त यो समयमा चाहिँ तपाईँहरूलाई परिरहेको छ भनेर चाहिँ हामी तपाईँहरूको साथमा छौँ भनेर चाहिँ हामी अस्ति पनि आएको थियौँ, तर तपाईँहरूको समक्षमा त्यो समयमा हामी आउनु पाएनौँ र योपालि चाहिँ हामी बाटो खोलिएको सुनेर चाहिँ तत्कालै हामीले पोस्ट हालेको देख्नु भए पश्चात धेरैजनाले चाहिँ हाम्रो माध्यम भएर सहयोग पुऱ्याइदिने आग्रह गरेर हामीलाई पैसा पठाइरहनु भएको थियो। त्यही कारणले गर्दा हामी चाहिँ तपाईँहरूलाई आलो आलो नै हाम्रो तपाईँहरूलाई जरुरत परेको छ भनेर चाहिँ हामी पनि हाम्रो 10वटा काम छोडेर तपाईँहरूको अगाडि यसरी उभिरहेका छौँ है। यो सामान तपाईँहरूलाई चाहिएकै होला सायद है। अनि अर्को कुरा के भनेदेखिलाई हामीलाई चाहिँ अब यो सामान मात्रै दिएर चाहिँ होइन, अब तपाईँहरूलाई पनि त के खानु मन लाग्छ होला है, पैसाको सबैजनालाई जरुरतै पर्ने भएको कारणले गर्दा हामीले यो चाहिँ अलिकति सामान ल्याएको चाहिँ मैले दिएको छ होइन। यो चाहिँ मलाई चाहिँ एउटा माध्यम बनाएर सहयोगीहरूले पठाउनु भएको। सुरु कहाँबाट गरौँ? तपाईँ पनि हुनुहुन्छ? भिडियो बनायो भनेर मन नदुखाउनुहोस् होला है। यसले नै गर्दाखेरि हामीले अहिलेसम्म सेवा गर्ने मौका पाइरहेका छौँ। धेरैजनाले हेर्नुहुन्छ है। अन्त त्यो सेवाको क्रममा चाहिँ हजुरहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। मन नदुखाउनुहोस्, तपाईँहरूको हर दुःख सुखमा हामी पनि तपाईँहरूको साथमा छौँ है। ल को छोड्नु भयो? अब त्यहाँ सञ्जय खाती एकछिन, रुकमन बराइलीले पाउनुभयो, सञ्जीव राईले पाउनुभयो, दलबहादुर रसाइली। भनेपछि यो सञ्जय खातीको पैसा राखिदिनु न।
पीडितहरूलाई, परिवारहरूलाई यसरी नै तपाईँहरूलाई है अन्य जग्गातिर पनि तपाईँहरूले अब यस्तो गर्नुहुँदैछ, तपाईँहरूलाई त धेरै धेरै धन्यवाद। अब म हाम्रो यो कमिटीबाट जति पनि यहाँ पीडितहरू छ उनीहरूको एकदम उद्धार गरिदिनु भयो है, सहायता पुऱ्याइदिनु भएको चाहिँ मेरोबाट यति नै छ। अनि अरू कसैको
हामी सबै अब यहाँनिर जति पनि छौँ हाम्रो परिवारहरू है, अब हाम्रो परिवारै भनौँ अहिलेको घडीमा, उहाँ तपाईँहरू उहाँदेखि धेरै तकलिफ गरेर है आइपुग्नु भयो हामीलाई सम्झेर, हाम्रो यस्तो तल अभेग ठाउँमा पनि है तपाईँहरूले सम्झेर आइपुग्नु भयो म्यामहरू है। तपाईँहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद हामी सबै परिवारबाट टक्राउन चाहन्छौँ।
बाई बाई सबैजनालाई।
हामी आफ्नै खुसीले मागिकन खाइ नसुर्ताउनुहोस्, खाना
खाना त बनाइरहेको छौँ हामीले।
के लिएर आउनु भएको? रासिन। रासिन कन्ट्रोलको कि? ए उनीहरूकै होला हौ।
उनीहरूकै हो, मै हो। गाडी हुन्छ यो सजिलो।
यहाँ चाहिँ फेरि आउनु भइरहेको रहेछ राहत सामग्रीको लागि है। चाहिँ अब हामी आइपुग्यौँ। यहाँदेखि उता चाहिँ बाटै छैन, त्यसै कारणले गर्दा अब हामीलाई चाहिँ घर जानु पनि ढिलो भइसकेको छ। लगभग यहाँ 4:30 भइसकेको छ होइन। अघि पनि हामी तल गएर एकदम थाकेको पनि छ। अब चाहिँ हामी उहाँ पारीको पहिलो पीडितहरूलाई चाहिँ हामीले यहाँसम्म चाहिँ बोलाएका छौँ। सबैजना आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब हामी यहाँनिर उहाँहरूलाई सरसामान, त्यसपछि सहयोग, केही आर्थिक सहयोग दिएर चाहिँ घरतर्फ लाग्छौँ। आउनु भएन? ए तपाईँहरूले लगिदिनुहुन्छ, भइगयो त अन्त। लु, तपाईँहरूको म नाम उहाँले सामान पाउनु भएन भने पनि हामी तपाईँहरूलाई कति दिन्छ त्यसको आधारमा उहाँलाई पैसा छोडिराखिदिन्छ नि त, भइगयो त होइन? तपाईँहरूको नाम को को के के थियो नि त? एकछिन म भन्छु ल। किशोर राईज्यू।
होइन हौ, अन्त किशोर राईको घरमा कोही त होला नि त। ब्रेड पाएँ भनेर।
अब को छ?
रिना राई, रिना, बिमला तामाङ,
रिना राई, बिमला तामाङ,
चारटा, चारटा।
धन्नै ब्रेड पनि भेट्यो।
लिया राई, लिया, लिया राई,
लिया राई,
बिमला लानुहोस् तपाईँ।
लिया, लिया राई।
बिमला तामाङ।
रिना र बिमला भयो नि त। अब लिया। ओके, लिया भयो। लिया, लियाले लानुभयो। अब प्रशान्ति तामाङ, प्रशान्ति, खुसाङ तामाङ,
उतै राख्नु न, उतै, उताको उतै राख्नु न। उतै राख्नु।
बिनु सुब्बा,
उयो झरी झरी एउटा।
बिनु सुब्बा भयो।
अघिको सियो।
धनमाया तामाङ, होइन, केही छैन, पैसा दिन्छ नि ल।
पैसा छैन?
पैसा छैन।
के खानु मन परेको छ?
मन परेको छ।
के खानु मन परेको छ?
अब के भन्नु न?
मासु, मासु।
मासु, अब दिवाली आउँदैछन्।
दिवाली आउँदैछ।
यो सहयोगीहरूले पठाइदिनु भएको ल, मेरो भिडियो हेर्नु।
छिटो छिटो बाँड ल।
ओके, लाउनुहोस् छिटो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
मेरो मेमोरी फुल हुँदै है फोनको। मलाई आशीर्वाद होइन, सहयोगीहरूलाई।
हुन्छ, आशीर्वाद छ, तपाईँ सधैँ यसरी नै है।
अनि आज 13 परिवार भएको कारणले गर्दा सामान पुगेन। अनि हामी उहाँहरूलाई चाहिँ 2000 रुपियाँ दिँदैछौँ। ल, लाउनुहोस्।
बहिनीले पनि ढोक्नु पर्थ्यो होला हौ। होइन, यो त सबै
सबैजनालाई नमस्ते।
यसमा रहेछ है।
सबैजनालाई हुन्छ।
हात चेप्यो? है, ल, ल। म त उयो हो नि, दैलोको त्यो चुडेल त।